आजको वचनको शीर्षक छ कि सबै जातलाई समान देख्ने येशु। यसो भन्नुहोस् त, सबै जातलाई समान देख्ने येशु।
सबै जातलाई समान देख्ने येशु।
हेर्नुहोस् है, आज हाम्रो येशु नि यो कामी हो, यो दमाई हो, यो मगर हो, यो बाहुन हो भनेर त्यसरी देख्नुहुन्न येशूले। जब तपाईँलाई देख्नुहुन्छ नि, तपाईँलाई हेर्नुहुन्छ नि, सबैलाई एकै नासे देख्नुहुन्छ क्या। के को रूपमा देख्नुहुन्छ? मात्र मानिस हो, यो महिला हो, यो पुरुष हो भनेर उहाँले देख्नुहुन्छ। तर यो तल्लो, यो कुन जातबाट आएको, यो कोही धर्ममा चाहिँ के कोही पनि देख्नु हुँदैन। येशु प्रभुले के गर्नुहुन्छ? सबैलाई समान देख्नुहुन्छ। अनि जब येशु प्रभुले तपाईँ म सम्पूर्णलाई, सबै जातिका मानिसहरूलाई एक समान देख्नुहुन्छ, एउटै देख्नुहुन्छ भने तपाईँ र मैले पनि एउटै देख्नुपर्छ। किनभने तपाईँ र म विश्वास गर्ने विश्वासी हो, येशूलाई पछ्याउने येशु ख्रिस्टका चेला हो भनेको क्या, पछ्याउने जाति हो। त्यही भएर हामी ख्रिस्टियन भएको क्या, ख्रिस्टलाई पछ्याउने भएर ख्रिस्टियन भएको हो। अनि यहाँ हेर्नुहोस् है, यो जात भनेको नि यस्तो डरलाग्दो रूपमा अहिले अझै पनि हट्न सकेको छैन होइन, यो जातिवाद, यो फलानु तिमीहरू उतै बस्छ भन्ने यस्तो चलनहरू चाहिँ पहिल्यैदेखि आएको छ। अनि कतिजना सरकारहरूले बदल्ने भन्दै गर्दा पनि यो बदल्न सकेको छैन। किन भन्दा नि उनीहरूको आँखा हेराइ चाहिँ के छ, अझै पनि जातिवाद नै छ। तर जब हामी येशूको नजरले हेर्छौँ नि, त्यहाँ जातिवाद आउँदैन। हेर्नु, जातको कारणले नि अझै पनि थुप्रै मानिसहरू मृत्युको मुखमा पुगिरहेका छन्, थुप्रैले ज्यान गुमाउनु परेको छ यो जातको कारणले गर्दा। तर यो जात चाहिँ हाम्रै कारणले, हाम्रै कामले गर्दा आएको भन्ने हामी बुझेका छैनौँ क्या प्रियहरू है। अलि उपल्लो जात तल्लो जात भन्छौँ कि हामी, तर येशु प्रभुले नि त्यो तल्लो के हो उपल्लो जात के हो उहाँले केही छुट्याउनु भेदभाव गर्नु हुँदैन। त्यही भएर कतिजनाहरूले चाहिँ हामी ख्रिस्टियनहरूलाई चाहिँ तल्लो जातले मान्ने धर्म भन्नुहुन्छ नि त। किन भन्दा नि येशु प्रभुले सबै जातिलाई समान देख्नुहुन्छ, प्रेम गर्नुहुन्छ क्या। अनि यो जात हो फलानु जात, त तल्लो जात त उपल्लो जात भनेर छुट्याउनु हुँदैन। अनि त्यसै कारणले सबै समान भएको देख्दै गर्दाखेरि अरू मानिसहरूलाई चाहिँ अचम्म लाग्छ क्या, यिनीहरू पक्कै पनि एउटै जाति हुन्, उनीहरूले देखेको पनि राम्रो होइन, सबै जातलाई एउटै देख्छ नि त है। अनि त्यसै कारणले पनि येशु प्रभुले आज तपाईँ र मैले येशु प्रभुले जे गर्नुभयो आज तपाईँ र मैले त्यो कुराहरूलाई व्यवहारमा उतार्नुपर्छ प्रियहरू। येशु प्रभुले समान सबै जातलाई एकै समान देख्नुभयो भने आज तपाईँ र मैले नि त्यसै गरेर देख्न जरुरी छ। हामी अगुवा हो, पास्टर हो, मण्डलीको गोठालो हो भनेपछि हामीले त्यो कुरा देख्नुपर्छ। आज म मण्डलीको पास्टर हो, मैले पुलपिटबाट भन्दै गर्दाखेरि येशूले समान देख्नुभयो, त्यसैले हामीले समान देख्नुपर्छ, यो जातिवाद हट्नुपर्छ भनेर आज भन्ने अनि अर्को व्यवहारले अर्को कुरा गर्यो भने त्यो चाहिँ असल होइन। किन आज मलाई येशूले हेर्नु भएको छ, आज मैले त्यो छुवाछुत गरेँ भने, त्यो जातिवाद छुट्याएँ भने नि भोलि न्याय येशूले गर्नुहुन्छ प्रियहरू। आज हाम्रो येशु होइन, अस्ति भर्खर नवराज विक भन्ने भाइ मर्नुभयो जातको कारणले गर्दा, थुप्रैजना मरिसकेका छन्, कतिजना स्कुलमा पनि कुटिएका छन्। किन कुटिएका छन् त? उनीहरूको हेर्ने हेराइ चाहिँ अझै पनि ठुलो सानो भन्ने कुरा छ क्या। तर जब हामी जो व्यक्तिले येशु ख्रिस्टलाई विश्वास गरेका छौँ नि, येशु ख्रिस्टको चेला भएका छौँ नि, उहाँहरूले हेर्ने हेराइहरू चाहिँ समान भएको कारणले समान हुन्छ। कतिवटा मण्डलीहरूमा पनि जातिवादका कुराहरू आउँछ भनेर मैले सुनेको छु, तर देखेको छैन, के हो सत्य मलाई थाहा छैन। तर जब हामी जुन जुन ठाउँमा सुनेका छौँ, जो जो हामी विश्वासी छौँ भने यो कुरा चाहिँ हामीमा हुनु हुँदैन। किन येशु प्रभुले पनि यो जातिवादको कुराहरू गर्नु भएको छैन प्रियहरू। यदि तपाईँहरू गर्दै हुनुहुन्छ भने, त्यो सोचमा पनि राख्नु भएको छ भने, त्यो हेराइ पनि अझै पनि यो कामी नै हो, यो दमाई नै हो, यो मगर हो, यो बाहुन हो भनेर तपाईँले सोच्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने पनि तपाईँ चाहिँ बाइबल हिसाबमा येशु प्रभुको अनुसार चाहिँ तपाईँ गलत हो क्या। म गलत हो, म गलत हुन्छु, मैले हेर्दैछु भने म गलत हुन्छु है। किन यो त सरकारले पनि ल्याएको छ, नियम ल्याएको छ, जसले जात जातिको विरुद्धमा होइन, जातिलाई छुट्याउँछ त्यसलाई कानुन त भनेको छ, तर पनि गर्न सकेको त छैन। र पनि किन छैन भन्दाखेरि नि अझै पनि मान्छेको सोच, हेर्ने हेराइहरू अझै परिवर्तन हुन सकेको छैन क्या प्रियहरू। अझै पनि हाम्रा आमा बुबाहरूले पनि के सोच्नुहुन्छ, यो चाहिँ तल्लै हो, छुट्टै दिनुपर्छ, के हो, हेराइ नै त्यस्तै छ, सोचाइ नै त्यस्तै छ, उहाँको सोच नै त्यस्तो हो क्या। हाम्रो सोचहरू अझै परिवर्तन हुन सकेको छैन। तर हाम्रो येशू प्रभुले चाहिँ हाम्रो सोचलाई, हाम्रो हेराइलाई चाहिँ परिवर्तन गर्न खोज्दै हुनुहुन्छ।
हामीलाई त्यो हामी एकैचोटि हामी परिवर्तन हुन सक्दैनौँ, हामी रूपान्तरण हुँदै हुँदै आयो भने बल्ल हामी परिवर्तन हुन सक्छौँ। हामी विश्वासको कुरामा पनि हामी रूपान्तरण हुँदै आएर हामी विश्वास गर्न सक्यौँ भने हामी यो जातको कुरामा पनि रूपान्तरण हुन जरुरी छ क्या। बिस्तारै एकैचोटि यो रूपान्तरण हुने कुरा होइन, फेरिहरू बिस्तारै समय लाग्छ क्या यो हुनलाई, रूपान्तरण हुँदै जानु पर्यो नि। आज मेरो आमाको सोचलाई रूपान्तरण गर्नु पर्यो, एकैचोटि परिवर्तन गर्छु भनेर हामी लाग्यो भने त्यो परिवारमा के हुन्छ, भात भैलो हुन्छ, झगडा हुन्छ, अशान्ति हुन्छ, अनि मान्छेहरूको मृत्यु पनि हुन सक्छ नि त होइन, झै झगडा भयो भने त। तर हामी रूपान्तरण गर्नु पर्यो। जसरी एउटा झुसिली खिरा रूपान्तरण हुँदै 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 भएर पुतलीमा परिवर्तन हुन्छ, त्यसरी नै परिवर्तन गर्न जरुरी छ। आज हामी सिङ्गो मानिसहरूले विश्वास नगर्ला, रूपान्तरण हुन नसकेको होला, तर हामी विश्वासीहरूबाट यो रूपान्तरण हुन जरुरी छ। किनभने जसले बुझेको छ, जसको हेराइले समान देख्छ, त्योले चाहिँ व्यवहार गर्न थाल्यो भने अर्को व्यक्तिले पनि सिक्दै सिक्दै जान्छ क्या है। त्यही भएर आज बाइबलमा चाहिँ यस्तै कुराहरू छ। तुच्छ ठानेको जातिलाई, हेपिएको जातिलाई, हेपिएको नारीलाई येशू ख्रीष्टले कसरी अँगाल्नु भयो, कसरी क्षमा दिनुभयो, कसरी उहाँको ठाउँमा बस्नुभयो भन्ने कुरा हेर्नेछौँ। त्योभन्दा पहिला चाहिँ यहाँ बाइबलले के भन्छ भने नि, गलाती 3:28 चाहिँ यसो छ क्या, अब न त यहुदी छ, न गिरिक, न कमारा छ, न फुक्का, न त पुरुष न स्त्री छ, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हो। के यहुदी, के गिरिक होइन, के परिवार, के बिक, के छन्त्याल, के मगर, के कँडेल होइन, बाहुन, के सबै तिमीहरू चाहिँ के छौ, एकै समान छौ। न त कमरा, न त मालिक, न त के, त्यो कुनै कुराको पनि भेदभाव नराख क्या, तिमीहरू चाहिँ सबैजना समान छौ है। हामी कतिजना कलाकारहरूले गीत निकालेको छौँ, काते रगत रातै आउँछ भनेर होइन। यदि जातिहरू हुन्थ्यो भने त छुट्टै आउँथ्यो होला, तर काते रगत रातै आउँछ, अनि हाम्रो त्यो रगतहरू मिल्छ भनेपछि हाम्रो किन नमिल्ने अरू कुरा चाहिँ होइन। त्यही भएर हाम्रो के हो त, सबैभन्दा पहिला चाहिँ हामीले यो सोचलाई सुधार गर्नुपर्ने हुन्छ। यो आँखालाई चाहिँ हामीले हेर्ने आँखा, जुन हामीले भेदभावको आँखाले हेरिराखेका छौँ, अब समानताको आँखाले हेऱ्यौँ भने नि परिवर्तन हुन देर लाग्दैन। यहाँ गलातीको 3:28 भने चाहिँ हामी चाहिँ सबै एउटै हो अरे। ख्रीष्टमा हामी के हो, सबैजना एउटै हो, न त पुरुष न त महिला होइन। वचन प्रचार गर्ने महिलाले भनेर विरोध गर्छन्, किन गर्ने भन्छन्, तर यहाँ चाहिँ के भनिदिएको छ, सबै हामी एउटै हो। जात जाति धर्म संस्कृति हेर्ने केही होइन कि हामी ख्रीष्टमा सबै एउटै हो, सबै एउटा हामी दाजुभाइ हो, सबै समान छौँ, कोही पनि तल कोही पनि माथि छैनौँ। जातको काम, जातमा घमण्ड नगरोस्, रूपमा घमण्ड नगरोस्, धनमा घमण्ड नगरोस् क्या। जो व्यक्ति घमण्ड गर्छन् त्यो पतन भएर जान्छ। अनि हामी यूहन्नामा हेर्नेछौँ है। आज हामीलाई यूहन्ना 4बाट म हेर्नेछु। यहाँ चाहिँ सामरी स्त्रीसँग येशूको जम्काभेट भएको कुरा छ। आज हाम्रो नेपालमा पनि थुप्रै जात जातिहरूलाई चाहिँ दलित भनेको छ, तल्लो जात भनेको छ। त्यस्तै गरेर यहाँ चाहिँ सामरी जातिलाई चाहिँ त्यो समयमा चाहिँ के थियो त, तल्लो जात भन्थ्यो क्या, बुझ्नुभयो नि। येशूको पालामा येशू चाहिँ के हो त, दाउदको वंशबाट आउनु भएको थियो, यहुदी हुनुहुन्थ्यो क्या, यहुदी हुनुहुन्थ्यो। तर यहाँ चाहिँ सामरीलाई चाहिँ के गर्थ्यो, तल्लो जात भन्थ्यो क्या। अनि हेर्नुहोस् है, त्यो सामरी गाउँहरू छ होइन, सामरी टोलै त्यहाँ ठाउँ हुन्छ। तर मानिसहरू नि, जस्तै म सिले जानु पर्यो भने नि, यो सिलेको बिचमा नि यो सामरी टोल पर्यो भने, यो सामरी बस्ने व्यक्तिहरू जातिहरूको टोल छ भने नि, म त्यो सर्टकट बाटोबाट म त्यो सामरीको गाउँ भएर त्यो सिले छिटो पुग्छु भने पनि मान्छेहरू त्यो गाउँबाट हिँड्दैन थियो अरे क्या, पुरा घुमेर बरु चाहिँ सिले पुग्थ्यो अरे, तर त्यो गाउँमा पनि पाइला टेक्दैन थियो अरे क्या यहुदीहरूले। त्यो समयमा सामरी भनेको के गर्थे, तल्लो दर्जाको व्यक्ति थिए, तल्लो दर्जाको व्यक्तिहरू ठान्दथे। अहिले त मानिसहरूले हामीलाई घरमा आउन जान त दिन्छन् नि, तर उनीहरू त झन् त्यो गाउँमा समेत पनि नजाने। हेर्नुहोस् त कति प्रथा थियो होला हेर्नुहोस्। यहुदी जातिहरूले, यहुदीहरूले के सोच्थे, हामी चाहिँ सबैभन्दा उपल्लो जाति हो होइन। अहिले हाम्रो नेपालमा पनि के छ, सबैभन्दा बडमारलाई चाहिँ होइन ठुलो जात मान्छ नि त होइन। त्यस्तै गरेर त्यो समयमा चाहिँ यहुदी जाति थिए र यहुदी कुलबाट आउनु भएको थियो येशू प्रभु। अनि जब चाहिँ येशू प्रभु चाहिँ त्यो ठाउँमा जानुहुन्छ क्या, हेर्नुहोस् है, मैले चाहिँ हेरेँ हामी हेर्नेछौँ यूहन्ना 4:4 पढ्नेछौँ है। उहाँलाई सामरिया भएर जानु पर्थ्यो। अनि 5मा, र उहाँ सामरियाको सुखार भनिने नगरमा आइपुग्नु भयो। यो नगर चाहिँ याकुबले आफ्ना छोरा योसेफलाई दिएको जमिनको नजिकै पर्थ्यो। अनि 6मा, त्यहाँ याकुबको इनार थियो। येशू यात्राले थाक्नु भएको हुनाले त्यस इनारको छेउमा बसिरहनु भएको थियो। प्राय मध्याह्न भएको थियो रे क्या। मध्याह्न 12 बजेको समयमा चाहिँ कहाँ पुग्नु भयो त? येशू चाहिँ त्यो सामरिया ठाउँमा जानुभयो, सामरीको ठाउँमा जानुभयो। सामरिया भएर जानु पर्थ्यो। कहाँ जाँदै गर्दाखेरि त उहाँ अर्को जान चाहिँ अर्को ठाउँमा पर्ने थियो, तर चाहिँ उहाँ चाहिँ कहाँ जानुभयो त? सामरियाको बाटो भएर जानु पर्थ्यो क्या। जुन सामरी जातिहरू त्यो ठाउँमा बस्थ्यो त्यो बाटो भएर जान्थे, तर अरू मानिसहरू चाहिँ त्यो बाटो हिँड्दैन थियो। प्रियहरू, तपाईँले बाइबललाई हेर्दै जानुभयो भने यी कुराहरू, यी घटनाहरू छ। त्यो सामरीको गाउँ पनि भएर नजाने, अन्तै ठाउँबाट त्यो सामरीको गाउँमा नटेकिकन यसरी घुमेर भए पनि उनीहरू अर्को ठाउँमा पुग्थे। तर येशू प्रभु चाहिँ कहाँ जानुभयो? त्यो सामरियाको बाटो भएर जानुभयो। र याकुबले खनेको इनार पनि त्यही थियो। अनि सामरी पनि हामीले कति भन्छ नि होइन, दलित जातिहरूले चाहिँ यस्तो व्यक्तिहरूबाट खस्दै खस्दै आएको रे भनेर। अनि यो सामरीहरू पनि त्यस्तै हो क्या, यहुदी वंशबाट अरू अरू कुललाई बिहे गर्दै जाँदै गर्दाखेरि नि उनीहरू खसेको क्या, बुझ्नुभयो नि, तल्लो खसेको क्या। बाहुनले अर्को जातिले बिहा गर्यो भने खस्छ भन्छ नि होइन, तल्लो जातमा हुन्छ भन्छ। त्यस्तै गरेर पहिला त यिनीहरू नि यहुदी नै थिए, सबै वंश नै थिए, याकुबका सन्तान नै थिए, तर उनीहरूले के गरे? अन्य जातिहरूसँग विवाह बारी गर्न लागे, आफ्नो छोरीहरू अरूलाई दिन थाले, आफ्नो छोराहरूले अरू बिहे गर्न लागे। अनि चाहिँ के भयो त्यहाँ चाहिँ छ्यासमिसी भयो क्या, यहुदी कुलै रहेन। अनि त्यही भएर उनीहरूले के गरे त? अरू यहुदीहरूले तिनीहरूलाई छुट्याइदिए, तिमीहरू चाहिँ सामरी हो, तल्लो जाति हो हामी भन्दा, अब तिमीहरूलाई हामीले छोको पनि खाँदैनौँ, तिमीहरूको बाटो पनि तिमीहरूसँग हामी कुनै सम्बन्ध राख्दैनौँ भनेको क्या त्यस्तो व्यक्ति। त्यही भएर त्यो सामरी गाउँमा चाहिँ के थियो, त्यो सामरियामा चाहिँ के थियो त? याकुबले खनेको इनार थियो। त्यो इनारको छेउमा पुग्दाखेरि नि मध्याह्नको 12 बजेको थियो। मध्याह्नको 12 भन्ने कुरा सुन्नु त कति चर्को घाम लाग्छ हो कि होइन? अहिले हामी 12 बजे काम गर्न निस्कनै सक्दैनौँ कि। हामी प्रायः जसो हामी के गर्छौँ, 12-1 बजेको समयमा हामी खाना खाएर आराम गरिराखेको हुन्छ, घरभित्र हुन्छौँ। किन? त्यतिखेर चाहिँ एकदमै गर्मी हुन्छ। त्यो समय, त्यो मध्याह्नको समयमा चाहिँ येशू प्रभु त्यो किनारमा पुग्नुभयो रे। अनि 7मा एउटी सामरी स्त्री पानी भर्न त्यहाँ आई, येशूले त्यसलाई भन्नुभयो, मलाई पानी पिउन देऊ। एउटा सामरी स्त्री के गयो किनारमा, कति बजे आयो? 12 बजे आयो। यो महिलाको घटना हेर्नुभयो भने नि एकदमै रहस्यमय छ क्या। किन 12 बजेको समयमा इनारमा गयो हेर्नुहोस् त। सधैँ त्यो 12 बजेको समयमा त्यो पानी भर्न जान्थ्यो कि यो महिला चाहिँ। किन भन्दा नि प्रियहरू, ऊ चाहिँ के गरेको थियो भने जात त तल्लै दर्जाको थियो, तर त्यसले काम पनि त्यस्तै गरेको थियो क्या। अरू बेला जाँदै गर्दा त त्यो पानी ल्याउन जाने ठाउँमा इनारमा पानी भने अरू बेला त अरू मानिसहरू नि भेला हुन्छन्, तर त्यो मध्याह्नको समय भनेको नि अरू चाहिँ घरमा बस्ने समय, अरूले आराम गर्ने समय थियो र त्योले चाहिँ त्यही मौका छोपेर जान्थ्यो क्या। जब त्यो 12 बजे सधैँ पानी ल्याउन जान्थ्यो, एक दिन चाहिँ कोसँग भेट भयो त? येशूसँग भेट भयो है। त्यसलाई चाहिँ नगनेको जाति, पछि चाहिँ आउँछ यसको कुरा। अनि येशू त्यो पानी ल्याउन गयो, अनि येशू प्रभुले के भन्नुभयो त? मलाई पानी पिउन देऊ भन्नुभयो क्या। हेर्नुहोस् त, हाम्रो येशू प्रभुले कति समानता, कति समान व्यवहार गर्नुहुन्छ। यो कुरा चाहिँ हामीलाई अहिले सिकाउनु भएको। यो कुरा चाहिँ तपाईँ र मेरो निम्ति नलेखिए तापनि तपाईँ र मेरो निम्ति लेखिएको है, तपाईँ र मेरो लागि लेखिएको। यहाँ सामरी र येशू त हामी छैनौँ, र पनि तपाईँ र मेरो यो समयकालमा मिलेको छ कि छैन हेर्नुहोस् त। अहिले तपाईँ थुप्रैजना जाति हुनुहुन्छ, त्यो जातिको हातबाट बरु पानी पिउँदैनौ भन्छौ नि त होइन। यात्रा गर्दै गर्दा पनि म यो जाति भन्ने थाहा पायो भने बरु चाहिँ तिर्खाले मरौला, तर चाहिँ पानी पिउन तयार हुँदैनौ क्या प्रियहरू। आज त्यस्तै समय चाहिँ त्यो समयमा पनि थियो, त्यो येशूको पालोमा पनि थियो। र त्यो समयमा के भयो, सामरी स्त्रीलाई चाहिँ येशू प्रभुले मलाई पानी पिउन देऊ भन्नुभयो क्या है। अनि उहाँको चेलाहरू चाहिँ आफ्ना भन्छ, उहाँको चेलाहरू चाहिँ सहरतिर खानेकुरा ल्याउन गएका थिए भन्नुभएको छ। येशू प्रभु चाहिँ एक्लै हुनुहुन्थ्यो। अनि 9मा तब सामरी स्त्रीले उहाँलाई भनी, तपाईँ यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ? यहुदीहरूले सामरीहरूसँग केही सम्बन्ध राख्दैनन् भनेको छ क्या। मैले भने नि, यहुदीहरूले चाहिँ के गर्थे, उनीहरूसँग सम्बन्धै राख्दैनथे, त्यो गाउँको बाटो पनि हिँड्दैनथे। किन? उनीहरूलाई चाहिँ तल्लो दर्जाका मान्छे ठान्थे। तर येशु प्रभु के हुनुहुन्थ्यो? यहुदी हुनुहुन्थ्यो क्या। यहुदा कुलको वंशको भएर पनि यहुदी चाहिँ के हुनुहुन्थ्यो त? प्रभु हुनुहुन्थ्यो नि त। तर प्रभु भइकन पनि के गर्नुभयो? सामरी स्त्रीबाट पानी दिनु न, मैले पानी खान्छु, मलाई पानी देऊ भन्नुभएको छ क्या। तर सामरी स्त्रीले के भन्थ्यो त? यहुदीहरूले त हामीले दिएको पानी खाँदैन। आज तपाईँको समयमा हेर्नुहोस् है, अनि यस्तै कुरा गर्दै गर्दै हेर्नुहोस्, त्यही भएर आज तपाईँ र मलाई चाहिँ येशु प्रभुले चाहिँ यो जातिवादलाई चाहिँ अन्त्य गरिदिनु भएको छ यी कुराहरूद्वारा। आज तपाईँ र मैले सिक्नुपर्छ। येशु प्रभुले 2024 वर्ष अगाडि नै त्यो जातिवादलाई हटाउनु भयो भने अझ तपाईँ र मैले हटाउन सकेका छैनौँ भने विडम्बना हो प्रियहरू। तपाईँ र मैले पनि यी सोचलाई हटाउनुपर्छ। तपाईँ र मेरो समाजमा भएको ती जातिवादका कुराहरूलाई हटाउनुपर्छ प्रियहरू। किन यहाँ येशु प्रभुले त्यस्तै गर्नुभएको छ। आज हामीले येशु प्रभुबाट सिक्दैछौँ। अनि चाहिँ येशु प्रभुले चाहिँ त्यहाँ थुप्रै कुराहरू भन्नुहुन्छ क्या सामरी स्त्रीलाई। यदि तिमीले मलाई चिनेको भए तिमीले मलाई जिउँदो पानीको मूल माग्ने थियौ, मैले दिने थिएँ, तिमी कहिल्यै तृप्त हुने थिएनौ भनेर यसरी उहाँहरूले चाहिँ भलाकुसारी गर्नुहुन्छ क्या। किन? उसले चाहिँ येशु प्रभु हो भन्ने कुरा चिनेको छैन क्या है। उसले नचिनेको कारणले गर्दाखेरि यहुदीहरूले पानी खाँदैनन् नि भन्दै गर्दा सिकाउन खोज्नु भएको क्या। आज म तिम्रो सामु त यी जातिलाई अन्त्य गर्न आएको, त्यसैले मैले तिम्रो हातबाट पानी पिउन, यदि उहाँले पानी पिउनु थिएन भने कसरी हामी सिक्ने थियौँ र? येशूले पनि जातिवादी मान्नुहुन्थ्यो, ठुलो दर्जालाई सोच्नुहुन्थ्यो, उहाँ त ठुलै कुलमा जन्मिनु भएको थियो भन्ने सोच्थ्यो होला नि। तर यहाँ के गरेको छ, यूहन्नाले चाहिँ स्पष्टसँग लेखेका छन् कि येशू प्रभुले चाहिँ सामरी स्त्रीको थिम जानु भएको छ, त्यो गाउँमा जानु भएको छ होइन, अनि त्यो पानी पिउनको निम्ति माग्नु भएको छ। भनेपछि के हो, यो समानता ल्याउने कोसिस गर्दै हुनुहुन्छ क्या। हामी के हो त? न यहुदी, न गिरिक, न फुक्का, न कमरा, हामी येशू ख्रिस्टमा सबै एउटै समान छौँ भन्ने कुरा ल्याउन खोज्दै हुनुहुन्छ प्रियहरू है। अनि चाहिँ उसले त्यसरी भन्दै गर्दाखेरि उसले चाहिँ सोध्छ क्या, संसारको पानी सोध्छ, अनि तपाईँसँग त उघाउने भारो पनि छैन, कसरी मलाई पानी दिनुहुन्छ, कसरी इनारबाट पानी झिक्नुहुन्छ भन्दै त्यो सामरी स्त्रीले चाहिँ येशू प्रभुलाई कुरा गर्दैछ क्या, पढ्नुभयो भन्ने कुरा है। त्यही भएर हेर्नुहोस् है, हामी चाहिँ कुरा बुझ्नुपर्ने हुन्छ। अनि मैले चाहिँ एकैचोटि तपाईँहरूको सामु चाहिँ 24 पदलाई पढ्न चाहेँ है। हेर्नुहोस् है, हामी बुझ्नु पर्यो किन उहाँले पानी माग्दै गर्दा त्यहाँ चाहिँ थुप्रो कुराहरू वार्तालापहरू भएको छ होइन। मैले पानी दिने थिएँ, मैले जिउँदो पानी, येशू प्रभुले भन्न खोज्नु भएको चाहिँ त्यो आत्माको कुरा गर्दै हुनुहुन्थ्यो। आत्मामा हामी तिर्खाउँदैनौँ नि त होइन। भाइ म त यो जातिवादी भएर हामी तिर्खाउँछौँ नि, भोको हुन्छ नि कतिजना त। कति समय अवस्थामा हामीलाई जातको कारणले गर्दा कति लज्जित तुल्याउँछ नि त होइन। अनि हामी लज्जित हुनुपर्छ। त्यतिखेर हामी के गर्छौँ, ओ बरु चाहिँ म काश त्यो ठाउँमा नगएको भए, त्यो व्यक्तिसँग भेट नभएको भए मेरो बेइज्जत त हुन्थेन र मलाई यति तल्लो दर्जामा राख्ने त थिएन। यो कुराले हामीलाई कति समयसम्म पिरोली राख्छ नि त। पिरोल्नु भनेको के तिर्खाउनु जस्तै होइन र हामी आफ्नो इज्जतको निम्ति। त्यही भएर के भन्नुभएको छ, तिमीले चाहिँ तृप्त हुने थिएनौ, तिमीले मलाई चिनेको भए मलाई माग्ने थियौ, मैले दिने थिएँ भन्दै यसरी कुरा गर्दै गर्दै जाँदाखेरि कुरा गर्नुहुन्छ क्या येशू प्रभुले। अनि येशू प्रभुले कुरा गर्दै गर्दाखेरि अनि यहाँ चाहिँ भन्छ, अनि उसले चाहिँ भन्छ क्या, यो चाहिँ याकुबले बनाउनु भएको आराधना। अनि यहाँ कुरा अलिअलि कुरा बुझ्दै जाँदाखेरि हामीले त आत्मा र येशू प्रभुले भन्नुहुन्छ तिमीले अझै चिनेको छैनौ होइन, तिमीले अझै बुझेका छैनौ भन्दै गर्दाखेरि त्यो स्त्रीले भन्छ कि हामीलाई त यही डाँडामा के गरेछौ त, हाम्रा पिता पुर्खाहरूले आराधना गरे। यहाँ 20 भन्छ हाम्रा पुर्खाहरूले यस डाँडामा आराधना गरे, अनि तपाईँहरू भन्नुहुन्छ कि आराधना गर्ने स्थान चाहिँ यरूशलेम हो भन्थे। यहुदीहरूले त्यो समयमा के गर्थे भने आराधना गर्ने ठाउँ त कहाँ मात्रै हो, यरूशलेममा मात्रै हो, अरू ठाउँमा होइन भनेर भन्थे। तर हाम्रो सामरी हाम्रो पिता पुर्खाहरूले त यही डाँडामा आराधना गरे नि भन्दै गर्दै उसले चाहिँ कुरा गर्छ क्या यहाँ। अब चाहिँ आत्माको कुरा चाहिँ आउँदै गरेको हुन्छ क्या, आत्माको कुरा आएको हुन्छ। अनि उहाँले चाहिँ भन्नुहुन्छ क्या, ए नारी अझै बेला आएको छैन, तिमीले बुझेको छैनौ होइन, न त यो डाँडामा तिमीले आराधना गर्नेछौ, न त यरूशलेममा गर्नेछौ, किनभने मेरो पिता चाहिँ के हुनुहुन्छ त, यहाँ 24 भन्नुहुन्छ क्या, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भन्नुहुन्छ। त्यो ठाउँमा होइन, त्यो यरुसलेममा नि होइन, यो डाँडामा नि होइन, तिमीहरूले के गर्नुपर्छ? आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भनेको नि। जहाँ पनि होस् क्या, रुखमुनि होस्, घरमा होस्, जहाँसुकै होस्, तिमीहरूले आराधना गर्न सक्छौ, परमेश्वरलाई उचाल्न सक्छौ, तिमीहरूले मेरो पितालाई महिमा गर्न सक्छौ भनेर उहाँले भन्दै हुनुहुन्छ क्या। अनि 25मा है, त्यस स्त्रीले उहाँलाई भनी, म जान्दछु कि मसीह आउनुहुन्छ जसलाई ख्रिस्ट भनिन्छ, र जब उहाँ आउनुहुन्छ तब उहाँले नै हामीलाई सबै कुरा बताउनुहुनेछ भन्छ क्या। जोसँग कुरा गर्दैछ नि त्यही नै ख्रिस्ट हो भन्ने त्यो महिलालाई थाहै छैन कि बिचरा। हेर्नुहोस् है, अनि उसले के भन्दैछ त, आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भन्दै येशू प्रभुले भन्दै गर्दा उसले के भन्छ त, म जान्दछु कि अब हाम्रो मसीह आउनुहुन्छ। मसीह भनेको नि बचाउनेवाला, उद्धार गर्नेलाई मसीह भन्छ क्या है। कहिलेकाहीँ हिन्दी फिल्ममा भन्छ क्या, मसीह बन्के आया हो भन्छ नि हिरोलाई क्या, हाम्रो निम्ति मसीह बनिकन आउनुभयो भन्छ क्या। मसीह भनेको हामीलाई बचाउन, उद्धार गर्न तपाईँ आउनुभयो भनेको क्या है। त्यस्तै गरेर त्यो स्त्रीले नि जब ख्रिस्ट आउनुहुनेछ हामीलाई सबै कुरा बताउनुहुनेछ, हामीलाई सिकाउनुहुनेछ, यो कुरा म जान्दछु भनेर भन्छ क्या। अनि 26मा येशूले तिनलाई भन्नुभयो, तिमीसँग बोल्ने म उही हुँ। अनि बल्ल हेर त, यति धेरै कुरा भएपछि बल्ल येशू प्रभुले के भन्नुभयो, म तिमीसँग बोल्ने म उही त हो, म येशू त हो नि, अहिलेसम्म तिमीले देखेका छैनौ, चिनेका छैनौ भनेर भन्दै हुनुहुन्छ क्या। आज हामीले पनि कतिपल्ट समय हेर्नुहोस् त प्रियहरू, आज हामी येशू प्रभुलाई पछ्याएका छौँ, बाइबल अध्ययन गरेका छौँ, प्रार्थना गरेका छौँ, सङ्गतिमा हिँडेका छौँ भन्छौँ, तर पनि हामीले येशूलाई चिनेकै छैनौँ। किन? यदि हामी येशूलाई चिन्थ्यौँ भने त येशूले जस्तै कार्य गर्ने थिएनौँ र हामी जातका कुरा गरेर बस्ने थिएनौँ, घमण्डका कुरा गर्ने थिएनौँ, हामी लोभ आउने थिएन, ईर्ष्या आउने थिएन, डाहा आउने थिएन, एक अर्काको विरुद्धमा हानाथाप आउने थिएन, कुरा काट्ने खुट्टा तान्ने कुरा आउने थिएन नि। तर हामी के गरेका छौँ? गरिरहेका छौँ, अझै येशूलाई चिनेका छैनौँ। जब हामी चिन्छौँ नि, जब हामी येशू प्रभुलाई चिन्छौँ अनि चिन्यौँ भने बल्ल हामी परिवर्तन हुन्छौँ क्या। यहाँ के गरेको छ, बल्ल म उही हुँ भनेपछि बल्ल त्यो महिलाले नि बल्ल चिनेको छ क्या है। अनि त्यो कुरा गर्दै गर्दाखेरि चाहिँ, यो कुरा गर्दै गर्दा येशू प्रभु र सामरी स्त्रीसँग, सामरी स्त्रीलाई कुरा गर्दै गर्दा चेलाहरू चाहिँ आउँछन् क्या। त्यति कुरा गरिसकेपछि है, अनि मैले चाहिँ यहाँ पढ्दैन, बिच्चा बिच्चा पढ्छु, घरमा गएर पढ्नु होला है। 28मा पढ्छु। तब त्यो स्त्री आफ्नो गाग्रो छोडेर नगरतिर गई र मानिसहरूलाई भनी, आओ एकजना मानिसलाई हेर जसले मैले गरेका सबै काम मलाई बताइदिनु भयो, कतै उहाँलाई ख्रिस्ट त हुनुहुन्न भन्छ क्या। हेर्नुहोस् त, सबै कुरा बताइदिनु भयो रे क्या। यहाँ कुरा गर्दै गर्दाखेरि के भन्नुहुन्छ भने नि, प्रभु येशूले कुरा गर्दै गर्दाखेरि त्यो महिलालाई भन्नुहुन्छ, तिम्रो पतिलाई बोलाएर ल्याऊ भन्नुहुन्छ क्या। अनि उसले भन्छ, मेरो पति चाहिँ हुनुहुन्न, छैन, म चाहिँ विवाह गरेको छैन भनिसकेपछि येशूले भन्नुहुन्छ कि ठिकै हो, तिम्रो चाहिँ पति छैन, जुन पति छ अहिले जुन छ त्यो चाहिँ पाँचौँ पति हो, तर पनि विवाह भएको छैन भनिदिन्छ क्या। ए भन्नुहुन्छ क्या येशू प्रभुले। अनि उसले चाहिँ के गर्छ, सरप्राइज हुन्छ। अब अनि अघि मैले भने नि, यो मध्याह्न समयमा दिउँसो दिनको 12 बजे इनारमा पानी भर्न के कारणले आउँछ भन्दा नि त्यही कारणले आएको क्या। उसले चाहिँ बिहा नगरिकन नि अरू पुरुषहरूसँग, परपुरुषसँग लागेको थियो। अनि विवाह नगरिकन अन्य पुरुषहरूलाई लिएर राख्नु अनि अन्य पुरुषहरूसँग हिँड्नु समाजमा राम्रो कुरा हो र? यो समाजले राम्रो भन्छ र? भन्दैन नि। त्यही भएर उसको चाहिँ के गर्थे, उसलाई चाहिँ तुच्छ ठान्थे के, त्यही सामरीभित्रै पनि उसलाई तुच्छ ठान्थे। अनि उसको कुरा गर्थे, उसलाई घृणा गर्थे होला नि त। यसले हेर हेर पाँचवटा छ, पाँचवटा मान्छेसँग यो सुतिसक्यो, बसिसक्यो, पाँचवटा मान्छेलाई राखिसक्यो भनेर उसलाई गिल्ला गर्थे होला नि। त्यही भएर उसले कहिल्यै पनि कसैलाई पनि नभेट्ने ठाउँमा, अरूले आराम गर्ने समयमा त्यो दिनको 12 बजे चाहिँ कहाँ जान्थ्यो? पानी भर्न इनारमा जान्थ्यो। तर जुन दिन त्यो जुन समयमा त्यो जान्थ्यो नि, त्यो समयले चाहिँ उसलाई बदलिदियो के प्रियहरू। उसलाई चाहिँ तुच्छ ठानेको जाति, तुच्छ ठानेको महिलालाई चाहिँ येशू ख्रिस्टले चाहिँ जब येशू ख्रिस्टसँग भेट भयो, येशू ख्रिस्ट उहाँ भेट गर्नुभयो, अनि उसको जीवनै परिवर्तन भयो क्या। ऊ जहिले पनि लुक्थ्यो क्या प्रियहरू, अरू मान्छेहरूबाट लुकिबस्थ्यो। किन? उसको चाहिँ इज्जत थिएन क्या। किन? उसले चाहिँ त्यस्तै काम गरेको थिए। उसले चाहिँ कतिवटा पति बनाएको रहेछ? पाँचवटा पति बनाएको थियो अरे क्या है। त्यही भएर जाऊ तिम्रो पतिलाई बोलाऊ भन्नुहुन्छ क्या, 16मा हेर्नुभयो। अनि त्यसपछि मेरो पति छैन भनेपछि अनि येशू प्रभुले भन्नुहुन्छ, ठिकै भन्यौ तिम्रो छैन, किनभने अहिले भएको पति पनि तिम्रो होइन भन्छ क्या।
अनि उसले चाहिँ बल्ल 5वटा पति चाहिँ हिँड्छ। अनि ऊ चाहिँ के रहेछ त, इज्जत नभएको जस्तो क्या समाजमा हैन, इज्जत डाउन भएको महिला रहेछ। र 12 बजे पानी ल्याउन दिनदिनै जाँदो रहेछ। तर दिनदिनै जाँदा अरू दिन चाहिँ येशु प्रभुलाई भेटेन। जब त्यो दिन गयो येशु प्रभुलाई भेट्यो, उसको जीवनै परिवर्तन भयो क्या। अरूसँग उसले चाहिँ राम्रो सम्बन्ध कायम गर्ने मौका पायो। प्रियहरू, आज सामरी स्त्री हो, के हो त? सामरी भनेको तल्लो जातको महिला। अनि तल्लो जातको महिलाले फेरि तल्लै हरकत गरिराखेको छ हैन, ऊ व्यभिचार गरिराखेको छ। अनि समाजको अगाडि उसको कुनै इज्जत छैन, भ्यालु छैन, सबैले उसलाई चाहिँ तुच्छ ठान्छन्, उसलाई चाहिँ घृणा गर्छन्। त्यही भएर ऊ चाहिँ 12 बजेको समयमा मात्र बल्ल पानी ल्याउन जाँदै गर्छ। अनि यस्तो व्यक्तिलाई चाहिँ येशु प्रभुसँग भेट भयो। अनि भेट भइसकेपछि कुराकानी हुँदैछ है। अनि कुराकानीको बेलामा के भन्यो त, अनि जब कुराकानी भयो, ओहो उहाँ त अगमवक्ता हुनुहुँदो रहेछ, हो उहाँ त येशु हुनुहुँदो रहेछ, बल्ल म बोल्ने त म येशु नै हो, म मसीहा हो भनेर जब येशु प्रभुले भन्यो अनि भन्नुभयो, तब उसले के गर्यो त, 28मा, तब त्यो स्त्री आफ्नो गाग्रो छोडेर नगरतिर गएर मानिसहरूलाई भनिरे। अहिलेसम्म लुकेको महिला, अहिलेसम्म मानिसहरू आफ्नो छरछिमेकीहरूको सामु, आफ्नो समाजको सामु ननिस्केको महिला चाहिँ येशु प्रभुसँग जब भेट भयो नि, गाग्रो छोडेर सहरतिर गयो भनेको छ नि, लागि भनेर भनेको छ है। अनि 29मा, आओ एकजना मानिसलाई हेर जसले मैले गरेका सबै काम मलाई बताइदिनु भयो, कतै उहाँ नै ख्रिस्ट हुनुहुन्न। तब तिनीहरू नगरबाट निस्केर उहाँ कहाँ गए। येशु प्रभुले नि कस्तो व्यक्तिलाई चुन्नुहुन्छ प्रियहरू, कस्तो व्यक्तिलाई चलाउनुहुन्छ। त्यो जातमा त के थियो, तल्लो जात थियो हैन, यहुदीहरूले उसलाई गन्दैनथे त्यो जातिलाई, सामरीलाई। तर त्यो सामरीभित्रै पनि त्यसलाई चाहिँ गन्दैनथे। त्यो महिलाले चाहिँ के गरेको थियो, 5वटा पुरुषसँग उसले सम्पर्क गरेको थियो, राखेको थियो, 5वटा पुरुषलाई चाहिँ पति बनाइसकेको थियो र पनि उसले चाहिँ अझै पनि विवाह गरेको थिएन। त्यसै कारणले उसलाई समाजले तुच्छ ठानेको थियो, घृणा गरेको थियो। त्यसैले ऊ चाहिँ एक्लो थियो क्या, अपहेलित थियो, ऊ चाहिँ निराशामा थियो, जहिले पनि ऊ एक्लै बस्दथ्यो हैन, एक्लै थियो। त्यतिखेरसम्म ऊ चाहिँ अरू मानिसहरूसँग यसरी बोलेको थिएन। जब येशू प्रभुले उहाँलाई बताउनु भयो, कुराकानी भयो, अनि जम्काभेट भयो, अनि ऊ के गर्यो त, चिच्चाउन गयो नगरमा गएर, ल आउनुहोस् गाउँवासीहरू, आज मैले चाहिँ एकजना व्यक्तिलाई भेटेको छु, उहाँले मलाई मेरो गुप्तमा भएको कुराहरू, मेरो भविष्यवाणी गरिदिनु भयो। आज तपाईँहरूले मलाई जे जे कुरा भनेर, तपाईँहरूले मलाई जुन कुराको निम्ति मलाई तुच्छ ठान्नु भएको थियो, मलाई घृणा गर्नुहुन्थ्यो, मलाई हेला गर्नुभएको थियो, त्यही कुरा मलाई बताइदिनु भएको छ। एकजना व्यक्ति आउनु भएको छ, आउनुहोस्, उहाँ नै ख्रिस्ट हुनुहुन्छ होला, उहाँ नै ख्रिस्ट हुनुहुन्छ भन्दै उसले भन्दै के गर्यो, पुरा प्रचार गर्न थाल्यो। अलि अगाडिसम्म लुकेको हैन, बोल्दै नबोलेको, मानिसहरूको सामु नदेखेको महिला अब के गर्दैछ, प्रचार गर्दैछ। हामीलाई चाहिँ बचाउन गर्ने मसीहा आउनु भएको छ, येशू आउनु भएको छ, कतै उहाँ येशु त हुनुहुन्न, आउनुहोस् भनेर हेर्नु त बोलाउँदैछ क्या। अघिसम्म त्यसको अनुहार हेर्न नचाहने छिमेकीले, गाउँलेहरूले उसलाई घृणा गर्ने, उसको कुरा काट्ने, उसलाई तुच्छ ठान्नेहरू पनि के भयो त, अब निस्केर उहाँ कहाँ गए भनेको छ क्या। हेर्नुहोस् है, जब उसले प्रचार गर्यो नि, अनि निस्केर गए। कतिखेर हामीलाई प्रचार गर्न आउँदो रहेछ त, कतिखेर हामीलाई साहस हुँदो रहेछ, जब हामी येशू प्रभुलाई भेट गर्छौँ। साउल पनि दमस्कसको बाटोमा जाँदै थिए। आया म यी विश्वासीलाई, येशूलाई प्रभु भन्ने जातिहरूलाई आज म पक्रिन्छु, यतिजनालाई जेलखानामा हाल्छु, मैले चाहिँ यी लाइसेन्स पनि प्राप्त गरेको छु। पावल त्यस्तो व्यक्ति थिए, यहुदी जातिलाई के अरे येशू प्रभुलाई विश्वास गर्ने जो जो व्यक्ति छ त्यसलाई मारे पनि नि उनलाई केही हुँदैन थियो कि, त्यस्तो प्रमाणपत्र पाएको थियो। अनि उनी चाहिँ पुरा दमस्कसको बाटोमा हिँड्दै थियो मैले, तर अचानक दमस्कसको बाटोमा कोसँग भेट भयो? येशूसँग भेट भयो। जब येशूसँग भेट भयो नि, पुरा तँलाई अब म बदला लिन्छु, यो विश्वासीहरूलाई मार्छु भनेर हिँडेको साउल त पावलमा परिवर्तन भयो क्या। आज त्यस्तै जस्तो के भयो यहाँ, सामरी स्त्री पनि के छ, तुच्छ ठानेको, त्यसलाई कसैले पनि नगन्ने, सबैले हेला गर्ने, अपहेलित जातले त ऊ अपहेलित नै थियो, तल्लो दर्जामा गनिएको थियो, उसको कामले पनि ऊ अपहेलित नै थियो। त्यस्तो व्यक्ति जब येशू ख्रिस्टसँग जम्का भेट भयो नि, उसले के गर्न थाल्यो? प्रचार गर्न लाग्यो। अघिसम्म उसलाई डर थियो होला, लाज थियो होला, उसलाई शर्म थियो होला, त्यो कुनै कुरा पनि नसोचिकन के गर्दैछ? प्रचार गर्दैछ। आउनुहोस् ए नगरवासी हो, ए गाउँले हो, आउनुहोस्, आज चाहिँ मेरो कुरा भनिदिने व्यक्तिलाई म भेट गराउँदैछु। उहाँ नै ख्रिस्ट हुनुहुन्न, ए के उहाँ नै ख्रिस्ट त हुनुहुन्न, आउनुहोस् त हेर्नलाई, तपाईँहरूलाई हेर्न आउनुहोस्, म बोलाउँदैछु भनेर त्यही व्यक्तिलाई परमेश्वरले चलाउनु भयो। आज तपाईँ पनि यसरी नै सामरी स्त्रीको दर्जामा तपाईँ हुनुहोला। तपाईँ जातले तल्लो जात भनेर तपाईँ हेपिएर समाजमा पेलिएर बस्नु भएको हुनसक्छ। सामरी स्त्री जस्तै तपाईँलाई पनि सबैजनाले घेरा गरेको हुनसक्छ, सबैले हेला गरेको हुनसक्छ, कसैले पनि तपाईँलाई नगनेको हुनसक्छ। तर परमेश्वरले तपाईँलाई चुन्नु भएको छ, तपाईँलाई गन्नु भएको छ, तपाईँलाई परमेश्वरको सुसमाचार प्रचार गर्नको निम्ति नियुक्ति गर्दै हुनुहुन्छ। अब तपाईँ घरमा बस्ने बेला होइन, अब तपाईँ सहरमा गाउँटोलमा गएर अब तपाईँले प्रचार गर्ने बेला भएको छ। ख्रिस्ट येशू आउनु भएको छ, मुक्ति दिनुहुन्छ भन्ने बेला आएको छ, जसरी सामरी स्त्रीले गरेकी छे है। अनि 39 म पढ्ने छु है, यहाँ आफै पढ्नुलाई यहाँ चाहिँ कुराहरू छ। अनि थुप्रै कुराहरू चाहिँ यहाँ भनेको छ। यहाँ जब सामरी स्त्री गई अनि त्यसपछि चेलाहरूले खानुस् भन्ने कुरा छ। अनि येशू प्रभुले त्यहाँ आत्माका कुराहरू चेलाहरूलाई भन्नुभएको छ। अनि 39 है, मैले जे गरेँ उहाँले मलाई सबै भनिदिनु भयो भन्ने त्यस स्त्रीको गवाईले गर्दा त्यस नगरका सामरीहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरे। आमेन। हेर्नुहोस् त, त्यो महिलाको कारणले, कस्तो महिला? तुच्छ महिला होइन, सबैले त्यसलाई के गरेको त? त्यसलाई मान्नेको व्यक्ति हो र त्यो पुरा सबैले त नमस्कार हजुर भनेर मान्ने व्यक्ति हो होइन नि त। सबैले तुच्छ ठानेको। पानी ल्याउन त ऊ 12 बजे जानुपर्ने थियो, कसैले नदेख्ने ठाउँमा। त्यस्तो व्यक्तिले भन्दै गर्दाखेरि के गरे त? धेरैजनाले विश्वास गरे। कसलाई? येशू प्रभुलाई विश्वास गरे। आज नि हरेक जातिलाई नि परमेश्वरको सुसमाचारको खाँचो छ के प्रियहरू। अब सबैजनाले के गर्थे? यहुदी जातिहरूले हाम्रो परमेश्वर भन्थे क्या, हाम्रो परमेश्वर, हाम्रो पिता पुर्खाको परमेश्वर, हामी चाहिँ उहाँको जातिहरू चाहिँ अरू चाहिँ होइन भनेर सोच्थे होला नि त। त्यही भएर येशू प्रभु कहाँ जानुभयो? सामरिया ठाउँमा जानुभयो। त्यो सामरी ठाउँमा तल्लो दर्जा, यहुदीहरूले तल्लो जात भनेर छुट्याइएको ठाउँमा जातिहरूमा स्वयं येशू प्रभु चाहिँ जानुभयो क्या। किन? समानता ल्याउनको निम्ति, त्यो जातीय विभेदलाई हटाउनको निम्ति येशू प्रभु जानुभयो। अनि जब जानुभयो नि थुप्रैजनाले विश्वास गरेर क्या। कसको माध्यमद्वारा जानुभयो त? त्यो सामरी स्त्रीको माध्यमद्वारा, जसले चाहिँ के गरेको थियो? समाजमा सबैभन्दा तुच्छ ठानिएको थियो, कसैले गलत गनेका थिएनन्। आज तपाईँलाई यही सामरी स्त्रीलाई जस्तै नगनेको हुन सक्छ, तपाईँ अपहेलित होला, तपाईँले त्यस्तै नराम्रो काम गर्नु भएको होला। हामीलाई कामको आधारमा मान्छेहरूले तुच्छ ठान्छ के प्रियहरू। त्यसैले परमेश्वरले चाहिँ तपाईँलाई काम हेर्नुहुँदैन, रूप हेर्नुहुँदैन, धन हेर्नुहुँदैन, तर मन हेर्नुहुन्छ। जो चाहिँ अपहेलित छ, जो चाहिँ तुच्छ छ नि, त्यही व्यक्तिलाई परमेश्वरले पक्रिनुहुन्छ, समाउनुहुन्छ अनि त्यही व्यक्तिलाई चलाउनुहुन्छ। किन भन्दा नि, किन त्यो सामरी स्त्रीलाई चुन्नुभयो त उहाँ प्रचार गर्नको निम्ति? किन होला? किनभने नि समाजमा त्यो चाहिँ सबैले त्यसलाई तुच्छ ठानेको थिए, कसैलाई गनेका थिएनन्। त्यसैले उसको सम्बन्ध के थियो त? अरू मानिसहरूसँग राम्रो थिएन। अनि उसले के गरेको थियो? नराम्रो काम झन् दिनदिनै गर्दै गएको थियो नि त होइन। आज तपाईँले नि एउटा मान्छेलाई त नराम्रो काम गरेर त्यसलाई वास्ता गर्न छोड्नुहोस्, बेवास्ता गर्नुहोस्, उसको विरुद्धमा बोल्न थाल्नुभयो भने नि ऊ झन् नराम्रो काममा फस्दै जान्छ क्या। त्यही भएर येशू प्रभुले के गर्नु भएको छ त्यो कुरा थाहा पाउनुभयो। अनि त्यो सामरी स्त्री भएको समयमा जानुभयो। अनि त्यही तुच्छ ठानिएको महिलाद्वारा परमेश्वरले अचम्मको काम गर्नुभयो। त्यो एरियामा सुसमाचार फैलियो। येशू ख्रिस्टलाई विश्वास गर्ने व्यक्तिहरू त्यहाँ खडा भए। अनि 40मा, यसकारण जब सामरीहरू उहाँ कहाँ आए तब तिनीहरूले उहाँलाई तिनीहरूसँग बस्न बिन्ती गरे र उहाँ 2 दिन त्यहाँ बस्नुभयो। आमेन। जुन गाउँमा नि, जुन गाउँको बाटो भएर त्यो यहुदीहरू जाँदैनथे, त्यो ठाउँमा त्यो जातिका येशू प्रभु 2 दिन बस्नुभयो।
त्यही भएर हाम्रो येशु प्रभु नि अचम्मको प्रभु हुनुहुन्छ। सबैलाई समान व्यवहार गर्ने, समानता ल्याउने चाहिँ परमेश्वर हुनुहुन्छ क्या। जात जाति चाहिँ केही पनि होइन, मानिसले बनाएको हो भन्ने कुरा उहाँलाई थाहा थियो नि त। त्यही भएर हेर्नुहोस् है, जातका कुरालाई, यो विभेदका कुरालाई अन्त्य गर्नको निम्ति नि यो बाइबलमा यो कुरा राखिदिएको छ। येशु प्रभु कहाँ बस्नुभयो त? सामरियामा 2 दिन बस्नुभयो, सामरी जातिसँग बस्नुभयो, त्यही खानुभयो, पिउनुभयो, सँगै बस्नुभयो, दुःख सुख साट्नुभयो। हेर्नुहोस् है, आज हामी यदि त्यो जातिहरू कहाँ जान हामी हिचकिचाउँछौँ भने, अझै पनि हामी म उपल्लो जात हो भनेर हामी घमण्ड गर्दछौँ भने प्रियहरू होसियार हौँ। येशु प्रभुले चाहिँ के गर्नुभयो? सामरी जाति कहाँ जानुभयो, बस्नुभयो, त्यो जातिलाई परिवर्तन गर्नुभयो क्या है। त्यही भएर हाम्रो सोचबाट ती कुराहरू हटाउँ। यदि मण्डलीमा यस्तो विभेद छ भने हटाउँ। अझै पनि तपाईँ अझ यस्तो सोच्दै हुनुहुन्छ भने हटाउँ। समाजमा परिवर्तन ल्याउने भनेको तपाईँ र मैले हो। आज यो सामरी स्त्रीले गर्दाखेरि त्यो ठाउँ, यो त्यो टोलमा चाहिँ के भयो? मुक्तिदाताको उदय भयो कि भएन? विश्वास गरे, उद्धार मुक्ति पाउने व्यक्तिहरूले विश्वास गरे, त्यो व्यक्तिहरूलाई उनीहरूले स्वीकार गरे अनि उहाँ बस्नुभयो येशु प्रभुलाई। त्यही भएर यहुदीहरूले के भने, झुटो शिक्षा प्रचारक, यो पापीहरूसँग बसेर खान्छ, यो के के गर्छ। येशु प्रभु यस्तै हुनुहुन्थ्यो क्या। किन? उहाँले बचाउन आएको यस्तैले हो, जातीय विभेदलाई हटाउन आउनु भएको होइन, पापीहरूलाई बचाउन आउनु भएको। त्यही भएर कर उठाउनेसँग बसेर खानुहुन्थ्यो, अब सामरी जातिसँग बसेर खानुभयो। त्यही भएर यहुदीहरूले घृणा गर्थे क्या येशु प्रभुलाई। आज हामी पनि के गर्छौँ? येशु प्रभुलाई विश्वास गरेका छौँ, हामीले जातिवादका कुरा गर्दैनौँ, हामी सबै जातलाई समान मान्छौँ। अनि हामीभन्दा तल्लो ठानेको होइन, समाजले दिएको जातको आधारमा जातलाई पनि हामी के गर्छौँ, समान हामी जस्तै हो भनेर उहाँसँग खान्छौँ, पिन्छौँ, हिँड्छौँ। र अरू मानिसहरूले के गर्छन्? घृणा गर्छन्। उनीहरूले के गरेका छैनन्? बुझेका छैनन् है। त्यही भएर हामी घृणा गर्दै गर्दा पनि हामीलाई कुनै आपत्ति छैन, दुःख छैन। किन? नबुझेको कारणले गर्दाखेरि हो है। त्यही भएर यदि तपाईँहरूमा पनि अझै त्यो जात, म त्यो जातभन्दा अझ ठुलो जात हो भनेर सोच्दै हुनुहुन्छ भने त्यो कुरालाई यो दिमागबाट हटाउनुहोस्। किनभने येशु प्रभुले नि यो कुरामा समानता ल्याउनु भयो, विभेदको अन्त्य गर्नुभयो। आमेन।
आमेन।
लाग्यो कि लागेन? सुन्दै गर्दा कुरा बुझ्नुभयो? येशु प्रभुले चाहिँ जातिवादको विभेदलाई अन्त्य गर्नु भएको रहेछ त्यो समयमा चाहिँ भन्ने कुरा तपाईँले चाल पाउनुभयो? यदि भयो भने, यदि येशु प्रभुले हटाउनु भयो भने तपाईँ र मैले पनि हटाउनु पर्ने हुन्छ प्रियहरू। त्यो हटाउनको निम्ति सबैभन्दा पहिला चाहिँ हामीले सोच परिवर्तन गर्ने, अनि हामीले हेर्ने हेराइहरू परिवर्तन गर्नु पर्यो। आहा, हेर्दै गर्दा त यो पनि एउटै छ त, होइन? आज हेर्दै गर्दा त दिपना पनि एउटै छ त, मै जस्तो छ त, अनि कसरी यो तल्लो र त्यो सानो हुन सक्छ, म ठुलो हुन सक्छु? त्यो सोच्नु पर्यो क्या हामीले। त्यो पनि मान्छे नै छ कि तल्लो जातिको आँखा चाहिँ यता हुने, नाक चाहिँ उता हुने भएको भए त बरु फरकै हुन्थ्यो होला होइन? तर सेम टु सेम हामी जस्तै हुन्छ नि त होइन, एउटै हुन्छ नि त हामी। त्यही भएर येशु प्रभुले के गर्नु भएको छ? जातीय विभेदलाई हटाउनु भएको छ। जातीय विभेदको सुरुवात चाहिँ बाइबलबाट भएको छ हेर्ने हो भने, होइन? हो कि होइन? हेर्नुहोस् त। त्यही भएर सबै मण्डलीमा समानता छ क्या। यदि कुनै मण्डलीमा चाहिँ विभेद हुन्छ भने यो वचनलाई सुन्नुहोस्, विचार गर्नुहोस्, अझै पनि बाइबल अध्ययन गर्नुहोस्, अझै पनि खोजी गर्नुहोस्, अनुसन्धान गर्नुहोस्। किनभने येशू यहुदी हुनुहुन्थ्यो र सामरी जाति कहाँ गएर 2 दिन बस्नुभयो, त्यही महिलालाई उत्साह दिनुभयो होइन, त्यही महिलाबाट खदा गर्नुभयो, उत्साह दिएर ऊ के गयो अनि अरू जातिलाई, त्यसले चाहिँ सामरी अरू जातिलाई बचाउने काम चाहिँ त्यो स्त्रीले गर्यो, त्यो महिलाले गर्यो। आज तपाईँ र म त्यो महिला बनाऊ। आज तपाईँलाई कसैले समाजको मानिसहरूले त तल्लो जात भन्छ, त केही नगरेको, त घृणित गर्छ, त तपाईँलाई हेला गरेको छ भने नि नडराउनुहोस्, किनभने परमेश्वरले तपाईँलाई चुनिसक्नु भएको छ। तपाईँलाई परमेश्वरले चुनेर परमेश्वरको सुसमाचार प्रचार गर्नको निम्ति, तपाईँलाई गवाही बनाउनको निम्ति नियुक्ति गरिसक्नु भएको छ। त्यही भएर तपाईँ खदा हुनुहोस्, नडराउनुहोस्, तपाईँ लाजमा नपर्नुहोस् अबदेखि। र आजको यो वचनद्वारा म यही उत्साह दिन चाहन्छु कि आजको यो वचनको मेन उद्देश्य भनेको नि प्रियहरू, आज हामीले चाहिँ हाम्रो समाजमा हामीले गर्ने परिवारहरूमा, सोचहरूमा हामी जातिवादको कुरा गरेका हुन्छौँ। अनि यो जातिवादले गर्दाखेरि हामी थुप्रै मानिसहरूसँग हाम्रो सम्बन्धहरू पनि त बिग्रेको छ नि, होइन? त्यही भएर हामी चाहिँ अब यो जातिवादको कुरालाई चाहिँ हामी हटाउनुपर्छ। हामी विश्वासीहरूले सुरुवात गर्नुपर्छ। आज तपाईँ र मैले गरेनौँ भने कसले गर्ने? त्यही भएर सुरुवाती चाहिँ तपाईँ मबाट गर्नुपर्छ। जतिजनाले नि यो भिडियो हेर्नुहुन्छ, जतिजना पनि मण्डलीमा हुनुहुन्छ, यो कुराको तपाईँले हृदयमा ल्याउनुहोस् र मनन गर्नुहोस्। आजदेखि तपाईँको त्यो आँखाहरूलाई परिवर्तन गर्नुहोस्, त्यो सोचहरूलाई परिवर्तन गर्नुहोस्। हामी जातमा चाहिँ हामी ठुलो सानो हुँदा रहेनछौँ, हामी चाहिँ एकै समान हुँदा रहेछौँ। र परमेश्वरले चाहिँ, येशू प्रभुले चाहिँ हामीलाई चाहिँ समान रूपले बनाउनु भएको रहेछ। हामी चाहिँ सबैजना एउटै शरीर लिएर जन्मेका रहेछौँ, होइन? एउटै शरीरका, हामी चाहिँ एउटै किसिमका रहेछौँ। हामी चाहिँ जातको आधारमा ठुलो सानो कोही पनि रहेनछौँ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुहोस्। यही बुझाइ चाहिँ आजको मेन उद्देश्य हो, मेन सारांश चाहिँ आजको यो बुझाइ हो। हुन्छ, आजलाई परमेश्वरको वचन यति नै। सबैजनालाई जय मसीह।
जय मसीह।